नमस्ते, मेरो नाम चाहिँ रश्मि पनेरू। अहिले हजुरहरूले मेरो भिडियो फोटोहरू सबैतिर देख्नु भएको होला, फेसबुक तथा टिकटकमा अनि अन्य सोसियल मिडियाहरूमा देख्नु भएको होला। खास गरी चाहिँ टिकटकमा चाहिँ धेरै नै मान्छेहरूले मेरो फोटोहरू युज गरेर अनि नराम्रो नराम्रो भनिराख्नु भएको छ। अनि मैले कमेन्टहरू पनि देख्दै थिएँ, एकदमै धेरै मान्छेहरूले कमेन्ट पनि नराम्रो गर्नुभएको थियो। म तिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ एउटा साइडको मात्रै स्टोरी सुनेर, एउटा मान्छेले भनेको अनुसार मात्रै सुनेर पढेर कसरी एउटा मान्छेलाई जज गर्न सक्नुहुन्छ, कसरी मलाई नराम्रो बनाउन सक्नुहुन्छ? हजुरहरूलाई के थाहा छ मेरो लाइफको बारेमा? रियालिटी के भइरहेको छ, रियालिटी के हो भनेर हजुरलाई के थाहा छ र? केही पनि थाहा छैन। अनि अर्को कुरा चाहिँ सबैतिर फेसबुकतिर टिकटकतिर के कुरा भइरहेको छ भन्दाखेरि चाहिँ म यहाँ अमेरिकामा केटासँग लिभिङ टुगेदरमा बसिरहेको छु, त्यो पाकिस्तानी केटासँग यहाँ हामी दुईजना सँगै अपार्टमेन्टमा बसिरहेछौँ भन्ने कुरा छ, जो कुरा सत्य होइन। यदि जसले भन्दैछ भनिरहेको छ, जो मान्छेले हामी यहाँ सँगै बसिरहेछौँ भनेर, त्यो मान्छेलाई प्रुफ माग्नुहोस्। यदि त्यो मान्छेसँग प्रुफ छैन भनेपछि म दिन्छु हजुरहरूलाई प्रुफ, मसँग छ। हरेक महिना मैले रेन्ट पे गरेको मसँग सबुत छ। म यहाँ एउटा सानो अपार्टमेन्टमा हामीहरू कसरी स्ट्रगल गरेर सबै स्टुडेन्टहरू, सबै मेरो केटी साथीहरू, हामी चारजना बस्थ्यौँ, सबै साथीहरू मिलेर बसेर गरेर कसरी सबै गरिरहेको थियौँ, मलाई मात्र थाहा छ। त्यो कुराहरू हजुरलाई थाहा छैन। अनि अर्को कुरा चाहिँ सबैतिर मेरो बुवालाई चाहिँ नराम्रो बनाइराख्नु भएको छ हजुरहरूले। बिहे गर्दाखेरि भगाएर मलाई ल्याउँदाखेरि उसले मेरो ममबाबाको पर्मिसन लिएर भगाएर ल्याएको होइन नि मलाई। बिहे गर्दाखेरि उसले मेरो ममबाबालाई सोधेको थियो। अनि अहिले चाहिँ मेरो ममबाबा चाहिँ मेरो बुवा चाहिँ बिचमा कहाँबाट आउनुभयो? अनि अर्काको बुवालाई अर्काको फ्यामिलीमाथि अनि यत्तिकै जे पाए त्यही अनि दोष लाउने, अनि अर्काको बुवालाई नराम्रो भन्ने, तपाईँहरूलाई यो हक कसले दियो कसैलाई जज गर्ने, कसैको बारेमा नराम्रो भन्ने? अनि सबैजनाले भनिराख्नु भएको छ कि त्यो भाइलाई न्याय मिल्नुपर्छ अरे, न्याय दिन्छौँ रे। न्याय दिनलाई गर्नलाई तपाईँहरू को हो र? जज छ त, कोर्ट छ त, उनीहरू भएको के फाइदा नि? तपाईँहरूले नै न्याय दिने भए, सबै डिसिजनहरू तपाईँहरूले नै बनाउने भए त के हुन्थ्यो र? आफ्नो भ्युज बढाउनको लागि, आफ्नो लाइकहरू बढाउनको लागि यत्तिकै मान्छेको कसैको पनि फोटो युज गरेर यत्तिकै जे पाए त्यही बोल्न पाउँछ, गाली गर्न पाउँछ? मेरो इमेज छैन, ऊ छैन, मेरो इज्जत छैन। अनि अर्को कुरा चाहिँ धेरै मान्छेहरूले इभन मलाई मेरो इनबक्समा पनि आएर भन्नुभएको छ कि ऊ भाइसँग कन्ट्याक्टमा आऊ, कन्ट्याक्टमा आऊ रे, उसँग कुरा गर रे, गर भनेर भन्नुभएको छ। मैले उसलाई कुनै ठाउँबाट पनि ब्लक गरेको छैन, इन्स्टाबाट पनि, फेसबुकबाट पनि, कुनै ठाउँबाट, वाट्सएपबाट पनि, कहीँबाट पनि मैले उसलाई ब्लक गरेको छैन। सबै ठाउँबाट ऊ मेरो कन्ट्याक्टमै छ। अब हामीहरूको यस्तो भइरहेको भएर अहिले कुरा मात्र नभएको हो, मैले काहीँ कुनै ठाउँबाट केही पनि गरेको छैन उसलाई। अनि अर्को कुरा चाहिँ अब उसको पैसा फिर्ता गर भन्ने कुरा भएको छ, उसको पैसा खायो रे, उ गर्यो भन्नुभएको छ। अनि त्यो कुरा पनि म हजुरहरूलाई भन्छु, त्यसको आन्सर पनि म दिन्छु हजुरहरूलाई। हामी दुईजना फ्यामिलीले बसेर नै सबै चिज गरेरै हामीले डिसिजन बनाएर उसको पैसा रिटर्न गरिदिने भनेर भनेको हो। अनि अर्को कुरा चाहिँ हाम्रो पैसा यति लागेको उति लागेको भनेर भन्नुभएको छ यता युएस पठाउँदाखेरि। त्यो कुरामा पनि म केही भन्न चाहन्छु। मेरो बुवाले पनि आधी पैसा लगाउनु भएको थियो, आधी पैसा मेरो बाबाले पनि दिनुभएको थियो, सो हेल्प गर्नुभएको थियो हामीलाई। अनि त्यही भएर अनि मेरो बुवाले चाहिँ हामीहरूले दुईजना परिवार बसेर मिलेर चाहिँ अनि हामीले के भनेको थियौँ भन्दाखेरि सल्लाह गरेको थियौँ, पैसा चाहिँ अनि दिने भनेर भन्नुभएको थियो। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ मसँगै मेरो फोटोहरूसँगै अनि पछि अर्को त्यो केटाको पनि फोटोहरू हजुरहरूले लाएर जे पाए त्यही अनि उसको बारेमा पनि भन्नुभएको छ, गर्नुभएको छ। उसलाई मैले चिनेको छु, मेरो साथी हो। अब अमेरिकामा कोही बसिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई थाहा होला युएसमा आएर कस्तो हुन्छ, को मान्छे कतिखेर काम लाग्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। हेल्प सबैको चाहिन्छ, सबैसँग राम्रोसँग बोल्नुपर्छ, मिलेर बस्नुपर्छ, त्यसमा केही ठुलो कुरा भएन। हेल्प जसलाई पनि जतिखेर पनि चाहिन सक्छ, हुनसक्छ। अनि सबैतिर मैले देखेको के भन्दाखेरि एउटा त्यो स्क्रिनसट छ जुनमा चाहिँ त्यो केटाले चाहिँ मलाई $1000 चाहिँ पठाएको छ। त्यो के हो कुरा भन्दाखेरि म भन्छु, मेरो कलेजको फी तिर्नुपर्ने थियो, मलाई गाह्रो भएको थियो। अनि मैले उसँग चाहिँ सापट्टि मागेर, मलाई त्यतिखेर अर्जेन्टली चाहिएको थियो, मैले उसँग सापट्टि मागेर अनि उसले मलाई मेरो अकाउन्टमा पैसा पठाएको। अनि उसलाई मैले भोलिपल्ट नै क्यास पैसा उसलाई मैले $1000 उसले मलाई पठायो, $1000 नै मैले उसलाई क्यास दिएको। त्यो हो रियालिटी चाहिँ। अनि हजुरहरूले त्यो एउटा त्यो स्क्रिनसट देख्ने बित्तिकै, यो गर्ने बित्तिकै अनि त्यो जे पाए त्यही बोल्न गर्न पाउँछ अनि त्यसरी। अनि म अरू के भन्न चाहन्छु भन्दाखेरि मेरो बुवाको बारेमा, मेरो घर परिवारको बारेमा चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला। अनि मेरो फोटोहरूमा, मेरो भिडियोहरूमा पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला। अनि यो सबै उसले किन गर्दैछ, मलाई किन अहिले बदनाम गरिरहेको छ, बेइज्जत किन गरिरहेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो फ्यामिलीसँग मसँग 2 करोडको डिमान्ड गरेको थियो पैसाको लागि। अनि जो कि हामीले त्यति धेरै पैसा हामी दिन सक्दैनौँ, गर्न सक्दैनौँ भनेर भन्यौँ। अनि त्यसपछि चाहिँ आएर उसले यस्तो गरेको।
पहिला चाहिँ 2 करोडको डिमान्ड गरेको थियो। अनि केही समयपछि चाहिँ उसले अनि ल हाम्रो लागेको पैसा दिनु भनेर भनेको थियो। अनि त्यही अनुसारले हामीले उसलाई 20 लाख रुपियाँ उसको लागेको जति पैसा थियो अनि त्यो सबै दिने भनेर भनेको थियौँ। हामीले कसैको पैसा खाने गर्ने भनेको छैन, पहिलो कुरा चाहिँ। अनि मेरो बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामी पैसा दिन्छौँ, तर सबै कुरा भयो भनेपछि कोर्टमा जजको अगाडि नै सबै कुरा दिन्छौँ भनेपछि पैसाहरू क्यास दिए पनि चेकमा दिए पनि उहीँ अगाडिमा नै अदालतमा गएर नै दिन्छौँ भनिसकेपछि उसले नमानेपछि नाइ मलाई अहिले नै पैसा चाहिन्छ, मलाई आज नै मेरो अकाउन्टमा पैसा पठाउनु, मलाई क्यास चाहिन्छ भनेर गरिसकेपछि अनि जो कि मेरो बुवाले मान्नु भएन। उसले के चाहेको थियो भन्दाखेरि चाहिँ पैसा अगाडि नै लिने अनि त्यसपछि चाहिँ मलाई सधैँभरि फेरि डिभोर्स पनि नदिएर मेन्टली यसरी टर्चर दिइराख्ने, उसको त्यही नै थियो मोटिभ चाहिँ। त्यही भएर उसले यो सबै गरिरहेको छ, मलाई बेइज्जत गर्नलाई, बदनाम गर्नलाई यस्तो सबै गरिरहेको हो। अब म हजुरहरूलाई धेरै केही भन्न चाहदिनँ। प्लिज अब मेरो बारेमा त्यस्तो नराम्रो भिडियोहरू, मेरो परिवारको बारेमा, मेरो बारेमा कसैले पनि नराम्रो नसोचिदिनु होला। हजुरहरूलाई धेरै कुराहरू थाहा छैन, रियालिटी थाहा हुँदैन। हाम्रो बिचमा 4 वर्षको रिलेसनमा के के भयो के भएन, अहिले म यहाँ कस्तो अवस्थामा छु, के भइरहेको छ मसँग, केही थाहा छैन हजुरहरूलाई। त्यही भएर कसैको लाइफमा यसरी इन्टरफियर गरेर कसैलाई गलत बनाएर नराम्रो भन्ने काम चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला। अनि अर्को कुरा चाहिँ डिप्रेसनमा गयो रे ऊ, डिप्रेसनमा गयो भन्ने कुरा, डिप्रेसनमा गएको खै, डिप्रेसनमा गएको भयो भने खै के औषधि खाइरहेको छ, के कहाँ गइरहेको छ, कुन चाहिँ हस्पिटलमा गएको छ, त्यो हुनु पऱ्यो नि त प्रुफ। यत्तिकै डिप्रेसनमा गएको छ अरे, यस्तो रे उस्तो रे भनेर त्यत्तिकै भनेर हुन्छ? जे पायो त्यही बोल्न पाइन्छ? हाम्रो पनि त अहिले सिचुएसन यस्तो छ, हामीलाई पनि त कति गाह्रो भएको छ। यो सबै देखेर कसलाई राम्रो लाग्छ? अब यति नै हो। लास्टमा म केही भन्न चाहदिनँ। मेरो भिडियोहरू त्यस्तो नबनाइदिनु होला, नराम्रो कमेन्ट नगर्नु होला, नराम्रो नसोच्नु होला मेरो बारेमा।
क्षेत्र नम्बर 1बाट उम्मेदवार दिनुभएका इमान सिंह तामाङ हुनुहुन्छ र हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार पत्रकार महोदयहरूलाई।
जस्तो अहिले नुवाकोट क्षेत्र नम्बर 1बाट तपाईँले उम्मेदवारी दिनुभएको छ, इमान सिंह तामाङको उम्मेदवारी किन नुवाकोट क्षेत्र नम्बर 1बाट?
नुवाकोट क्षेत्र नम्बर 1बाट इमान सिंह तामाङको उम्मेदवार दिँदै गर्दा हामी नुवाकोटेवासीहरूले जुन परिवर्तन चाहेको थियो, अहिलेसम्म नुवाकोट किन अहिलेसम्म चाहिँ हामी पछाडि पऱ्यो? काठमाडौँबाट यति नजिक राजधानी छ त होइन? नुवाकोटमा धेरैपल्ट सत्तामा गयो, तर नुवाकोट जिल्लाको 1 नम्बर क्षेत्रको विशेष गरी पासाङ लामो 12-13 वर्षसम्म अल्पत्र पऱ्यो। त्यसैले म सामाजिक रूपमा त्यो ठाउँको कुराहरू मैले उठाउनुपर्छ र जब जेनजीको आन्दोलनपछि जुन सरकार बन्यो, कुलमान घिसिङ ऊर्जा मन्त्री, भौतिक तथा योजना सहरी विकास मन्त्री, जुन तरिकाबाट पासाङ लामो राजमार्गको जुन रातारात त्यहाँ काम भयो, त्यो भइसकेपछि म सामाजिक अभियन्ताको नाताले त्यो समाजमा मैले सत्यलाई सत्य बोल्नुपर्छ भनेर मैले जुन खालको आवाजहरू उठाएँ र अहिले मैले उम्मेदवार दर्ता गर्दै गर्दा नुवाकोटमा हामीलाई परिवर्तन चाहिएको छ। हिजो हामीले धेरै अनुहारलाई हेरिसक्यौँ, तर हामी धेरै नै पछाडि पऱ्यौँ। नुवाकोट जिल्ला भनेको काठमाडौँबाट 50 देखि 20 किलोमिटरको चाहिँ दूरीमा रहेको छिमेकी काठमाडौँ जिल्ला र नुवाकोट जिल्ला एउटा नङ र मासुको सम्बन्ध छ भौगोलिक हिसाबमा। किन त यतिसम्म चाहिँ अहिलेसम्म अल्पत्र छ, धेरै कुराहरूमा पछाडि छ नुवाकोट जिल्ला। त्यसैले आज हामीले मलाई होइन कि कुलमान घिसिङ, मलाई हेर्ने होइन तपाईँको कुलमान घिसिङ, कुलमान घिसिङ जतिको मान्छेलाई यो देशको एकचोटि आम नेपाली जनताले उहाँले यो देश चलाएको हेर्न चाहिरहेको छ, उहाँले चलाएको एकचोटि सबै नेपाली जनताहरूले हेर्न चाहेको छ। त्यसैले म सम्पूर्ण मेरो सातैवटा पालिकाको दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू सबैलाई भन्न चाहन्छु, हामीले धेरैपल्ट हेरिसक्यौँ, अहिले एकचोटि तपाईँले कुलमान घिसिङलाई हेर्नु।
अब हजुरले उम्मेदवार दिइराख्दाखेरि नुवाकोटवासीले तपाईँलाई मतदान त गर्ने, तर तपाईँको योजना के छ, भावी योजना के छ, तपाईँले जित्ने आधार के छ?
मैले नुवाकोट जिल्लामा जताततै सम्भावनै सम्भावना छ, त्यसको एउटा व्यवस्थापन गर्छु। त्यो एउटा नीतिगत रूपमा सरकारी लेभलबाट नै त्यो हामीले व्यवस्थापन गर्छौँ। किनभने हामी कृषि प्रधान देश हो। हाम्रो किसानको नाममा बारम्बार अरबौँ अरबौँ चाहिँ विदेशबाट ऋण लिन्छ, खरबौँ खरबौँ, तर त्यो वास्तविक किसानले पाउँदैन। हाम्रो नुवाकोट जिल्ला भनेको हाम्रो आँगन आँगनमा हरेक चिजको चाहिँ हरेक चाहिँ हाम्रो त्यहाँ उब्जनी हुने त्यो चिज चाहिँ यो काठमाडौँमा सजिलै तरिकाबाट हामीले डेलिभरी दिन सक्छौँ। र त्यहाँ मैले गर्ने भावी योजना भनेको हरेक वडामा 500 मिटरको चाहिँ थोपा सिँचाइ ड्याम बनाउने मेरो योजना छ। र नुवाकोट जिल्लामा बसोबास गर्ने सबै दिदीबहिनीहरू, दाजुभाइहरू, जस्तै मैले नुवाकोट समाजको एउटा भवनको यहीँ काठमाडौँमा बनाउने योजना गरेको छ तपाईँको। यो काठमाडौँमा किनभने नुवाकोटको लगभग लगभग तपाईँको 50 देखि 55 किलोमिटरको मान्छे इमर्जेन्सी बास काठमाडौँ आउनु पर्यो, बिरामी हुनु पर्दा सबै समाजको चाहिँ यहाँ भवन छ, हाम्रो समाजको भवन छैन। त्यो कारणले गर्दा एउटा कुरा काठमाडौँमा तामाङ समाजको एउटा भवन पनि बनाउँछु भन्ने हाम्रो योजना छ। र प्रत्येक गाउँपालिकामा चाहिँ प्रत्येक वडामा चाहिँ 500 मिटर थोपो सिँचाइ ड्याम बनाउने भन्ने हाम्रो प्लान छ। हेर्नुहोस्,
पक्कै पनि अब तपाईँसँग लड्ने उम्मेदवार त धेरै ठुला ठुला पनि छन्, शक्तिशाली छन्। अब भन्नुपर्दाखेरि नुवाकोट क्षेत्रमा एकमा त पूर्व मन्त्रीहरू लडेका छन्। तपाईँहरू उहाँसँग चाहिँ कतिको छ तपाईँसँग क्षमता, कतिको ऊर्जा छ उहाँहरूसँग लड्नलाई, उहाँहरूलाई हराउन सक्छु भन्ने कति ऊर्जा बढेको छ?
मलाई भन्दा पनि जनताको विश्वास सबैभन्दा सर्वशक्ति संसारको सबभन्दा ठुलो जनता हो। जनताले निर्णय गर्ने कुरा हो। उहाँहरूले हेरिसक्नुभयो, जतिसुकै शक्तिशाली जतिसुकै बलशाली भए पनि सबै जनताले उहाँहरूप्रति सबै बुझिसकेको छ। एकचोटि नुवाकोटमा नयाँलाई, नयाँ त नयाँ, नयाँ त धेरै छ यो देशमा, नयाँ भनेको कुलमान घिसिङ बाहेक अरू छैन। किनकि एकचोटि कुलमानले त काम गरेको छ। कुलमानको जुन नाम लिइराख्दा अहिले मलाई गर्व लाग्छ, किनभने हामीलाई जनजाति जुन सम्बोधन गर्छ, एउटा कुलमान जनजातिको छोरो एउटा सरकारी निकायको प्रमुख भएर जुन खालको सम्मान पाएर उहाँ जुन नेपाली जनताको मन मनमा बस्न सफल भयो। जनजाति समुदायमा पनि अरू समुदाय पनि सत्तामा गयो, सबै बदनाम भएर फर्क्यो। तर हामी अहिले विश्वमा जुनसुकै ठाउँमा एउटा तामाङको छोरो हो भनेर हामी छाती फुलेर हरेक ठाउँमा जाने त्यो खालको एउटा कुलमानले हामीलाई एउटा दिएको छ भनौँ न तपाईँको। त्यसैले मलाई होइन, कुलमानलाई नुवाकोटको सातैवटा पालिकाको दाजुभाइ दिदीबहिनी भन्न चाहन्छु, यो पालो शक्तिशाली होइन कि तपाईँहरूले परिवर्तन चाहियो, विकास चाहियो, हरेक कुरामा नुवाकोट जिल्ला अल्पत्र छ।
पक्कै पनि अब जस्तो तपाईँले यो कुरा राख्दै गर्दाखेरि नुवाकोट क्षेत्रमा एकमा जनजातिबाट हितबहादुर तामाङज्यू एकचोटि मन्त्री पनि भइसक्नु भएको, उहाँले फेरि उम्मेदवारी दिनुभएको छ। तपाईँ उहाँसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? जस्तो तपाईँकै भेगीय हुनुहुन्छ, उहाँ पनि तामाङ समुदायबाटै आउनुभएको, तपाईँ उहाँको भोट काट्न आएको भन्ने पनि आरोप लागिएको छ नि, के हो खास यो हजुरलाई के भन्नुहुन्छ तपाईँले?
बिल्कुल बिल्कुलै होइन। मलाई मेरो नुवाकोटको सातैवटा बालिकाको दाजुभाइ दिदीबहिनीहरूले जुन सल्लाह छ, जुन मसँग जुन खालको आन्तरिक रूपमा जुन संवाद भइरहेको छ, हामी धेरै पछाडि पर्यो। हामी किन पछाडि पर्यो? हाम्रो नुवाकोट जिल्लामा बारम्बार सत्तामा गयो, अहिलेसम्म हामी एक नम्बरको क्षेत्र बिल्कुलै किन यसरी चाहिँ कर्णालीभन्दा पनि पछाडि छ भनेर जुन गुनासो छ, म भोट काट्नलाई होइन, म नुवाकोट जिल्लाको क्षेत्र नम्बर नुवाकोट जिल्ला नै परिवर्तन गर्छु भनेर आएको हो। म भोट काट्ने कुनै मेरो ऊ छैन, तर त्यो भोट काट्ने नकाट्ने भन्दा पनि सबैभन्दा शक्तिशाली भनेको जनता हो।
तर आम नागरिकले तपाईँले यी आरोप लागिएको छ, यसमा चाहिँ कसरी खण्डन गर्नुहुन्छ? हजुर त उम्मेदवार दिनुभएको छ, उम्मेदवार हुनुहुन्छ उज्यालो नेपाल पार्टीबाट।
म सबै मेरो नुवाकोटको क्षेत्र नम्बरको सातै वडाको पालिकाको समुदायलाई भन्न चाहन्छु, म बिल्कुलै मेरो जीवनमा अहिले 40-41 वर्ष भइसक्यो, म कुनै पार्टीमा नलागेको मान्छे भन्नुपर्दा म पहिलो व्यक्ति नुवाकोट जिल्लाको क्षेत्र नम्बर 1 मा उम्मेदवार दिँदै गर्दा म कुनै पार्टी विगतमा कुनै पार्टीसँग ट्रस्ट नभएको, कुनै पार्टीसँग सहकार्य नगरेको, किनकि विगतमा जुन जुन पार्टीले जुन जुन मुद्दा उठायो त्यो मुद्दाको सम्बोधन नभइसकेपछि यो नेपालमा जुन किसिमको हामीलाई जुन भर्याङ बनायो, हामीलाई जुन खालको फौजी बनायो, त्यो हामीलाई एउटा उनीहरूको एउटा युज रहेछ, हामीलाई उनीहरूले एउटा हामीलाई युज मात्रै गरेर छाड्दो रहेछ, हामीलाई उनीहरूले जहिले पनि उनीहरू सत्तामा जानलाई एउटा भर्याङ मात्रै बनाउँदो रहेछ भनेर मैले जब।